नमस्कार। म चाहन्छु मेरी छोरी श्रृङ्खला जस्तै होस्। जब जब म श्रृङ्खलालाई देख्छु मलाई एउटी नारी हुनुमा गर्व लाग्दछ। केही वर्षदेखि श्रृङ्खला खतिवडाले यस्तै टिप्पणीहरू बारम्बार सुन्ने गर्नुभएको छ। जब उहाँ मिस नेपाल वर्ल्ड 2018 बन्न पुग्नुभयो, उहाँको जीवन नै परिवर्तन हुन पुग्यो। आज उहाँसँग खास गरी उहाँको दिनचर्या र उहाँका पछिल्ला गतिविधिहरूबारे कुरा गर्न चाहन्छु नेपाल सुन्दरी श्रृङ्खला खतिवडासँग। स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद।
कस्तो छ आज फुनु? फुनुलाई कस्तो छ?
एकदमै ठिक छ।
कसले राखिदिएको यो फुनु भनेर?
नाम चाहिँ खै घरमा पनि अलिकति कन्फ्लिक्ट छ। नाक फुनाउरो थियो अरे, मलाई फुनाउरो भनेको के हो चाहिँ थाहा छैन, त्यति थाहा भएन।
के हो फुनौरो? हेर्नु न।
फुनाउरो थियो अरे, अलिक नेप्टो नेप्टो थियो अरे।
ए
अनि आमाको नाम चाहिँ मुनु, अनि मुनुको छोरी फुनु
फुनु भनेर राखिदिएको। अझ नि बोलाउनुहुन्छ त्यो नामले?
घरमा त मलाई श्रृङ्खला भन्नुभयो भने त माया किन नगरेको जस्तो लाग्छ।
ए त्यही भनेको फुनु भनेकै मनपर्छ हो।
हजुर हजुर हजुर।
ओके, सुरुवात यहाँबाट गरौँ श्रृङ्खला, कि यो 2 वर्षमा के सिक्नुभयो?
सिक्ने कुरा सबै अब एकमुष्ट राख्न गाह्रो होला, तर आफूमा चाहिँ मैले धेरै परिवर्तन पाएकी छु। सेल्फ रिफ्लेक्टिभ एउटा जर्नी भएको छ मेरो लागि। एउटा आत्माभित्र गएर आफूलाई के चाहन्छु म भनेर। सुरुमा त मिस नेपाल भन्ने बित्तिकै त्यो एउटा टाइटलको मोह होइन, टाइटल पाइसकेपछि त what next भन्ने हुन्छ नि त, मिस वर्ल्डबाट फर्केर आइसकेपछि। र विशेष गरी गएका 1.5-2 वर्ष चाहिँ म अलिकति अल्झिएको महसुस गर्दै थिएँ। म आफू पेसाले आर्किटेक्ट, तर आफू चाहिँ फेरि सबैतिर धाइरहेको छु, तर आर्किटेक्चर प्रोफेसनलाई चाहिँ माया नगरे जस्तो। अनि आफूमा पनि त्यो म बेस्ट, म आफू सबैभन्दा राम्रो जेमा गर्न सक्छु मैले गरिरहेकी छैन भनेर चाहिँ यो गएका 2 वर्ष चाहिँ धेरै सङ्घर्ष भयो आफूभित्र, आफूभित्र एकदमै।
आफूभित्र मान्छे अन्तर्द्वन्द्व जस्तो एक हिसाबले होइन, इन्टरनल एउटा कन्फ्लिक्टको युगबाट गुज्रिरहनु भएको छ।
हजुर, गुज्रिएर अहिले चाहिँ म धेरै एउटा थिर स्थितिमा छु। धेरै पछि यो लकडाउनले चाहिँ मलाई त्यो जर्नीमा सहयोग गर्यो, स्थिर हजुर,
ए हो, सबैले स्थिर गरिदिएको छ नि त होइन, सबैको जीवनै ठप्प पारिदिएको छ होइन लकडाउनले।
त्यही त नि, त्यही त नि।
तर पहिले नसिकेको के कुरा चाहिँ सिक्नुभयो जीवनमा?
पहिला थाहा थियो तर प्र्याक्टिस गरेकी थिइनँ।
जस्तो
आफ्नो खुसी अथवा रुटेड हुने भनिन्छ नि, आफू आफ्नो आफ्नो ग्राउन्ड नबिर्सिने, यस्ता कुराहरू चाहिँ शब्दमा भन्न सजिलो थियो होइन, भनी पनि रहेकी हुन्थेँ, तर प्र्याक्टिसमा चाहिँ अहिले उतारिरहेकी छु र गरी पनि रहेकी छु जस्तो लाग्छ। र एकदम सिकेको कुरा चाहिँ मान्छेहरूलाई एकदमै मोह हुन्छ पैसाको, ग्ल्यामरको, सुन्दरताको, तर साँच्चै संसारमा चाहिँ ती कुराको ठुलो महत्त्व चाहिँ हुँदैन रहेछ। भित्रबाट खुसी हुनको लागि चाहिँ त्यो खुसी चाहिँ बाहिरी कुराले पाइँदैन रहेछ। सबै कुरा पाउँदा पनि म बेखुसी भएको कारणले मैले यो सिक्न पाएँ र यो कुरा चाहिँ मलाई एकदमै भित्रैबाट लाग्छ। र मेरो लागि खुसी भनेको चाहिँ भेटाउँदैछु होइन, तर यी कुराहरूको चाहिँ त्यति मायने राख्दैन रहेछ। जीवनमा चाहिँ आफू कसरी हुन्छ, सधैँ एउटा राम्रो ह्युमन बिइङ बनु भन्ने नै ठुलो चाहना हुँदो रहेछ, त्यो नै ठुलो कुरा रहेछ।
भनेपछि मतलब धन सम्पत्ति भन्दा पनि जीवनमा साना साना खुसीहरू होइन।
हजुर, खुसीहरू नै ठुला कुरा हुन्।
जब तपाईँ सडकमा फालिएका होइन मानिसहरूलाई खाना खुवाउन जानुहुन्छ होइन, जानुहुन्छ नि होइन, जब चेपाङ बस्तीमा स्वास्थ्य चौकी खडा गर्न जानुहुन्छ,
हजुर, हजुर हजुर हजुर,
त्यसले दिने आनन्दलाई करोडमा नि जोख्न सकिन्छ?
सकिँदैन
सकिँदैन है। त्यही सिक्नु भएको छ अहिले जीवनमा।
एकदमै। हजुर,
धेरैले भन्छन्, अघि मैले सुरुमै भने जस्तो धेरैले एउटा चाहिँ रोल मोडलको रूपमा होइन एउटा चाहिँ लिन्छन् श्रृङ्खलालाई, कि म पनि मेरी छोरीलाई श्रृङ्खला जस्तो बनाउन चाहन्छु भनेर कति कमेन्टहरू होइन ठाउँ ठाउँमा पढेको छु, मैले सुनेको छु होइन। मलाई नारी हुनुमा गर्व छ कि यसरी हो, यो हो नारी भनेर एउटा नारीको एउटा आइकन स्थापित गर्न भएको छ एक हिसाबले। त्यो सबैलाई चाहिँ धान्न अर्थात् त्यसलाई सोल्डर गर्न कतिको गाह्रो होला श्रृङ्खला?
धेरैचोटि थिचिएको महसुस पनि गरेकी छु, ढाँट्दिनँ होइन, तर त्यो जिम्मेवारी बोध पनि हो एक हिसाबले।
हो
अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दा मेरो आफ्नो पनि त जीवन छ, कुनै दिन 2-3 दिन सोसियल मिडियामा एक्टिभ भइएन, त्यही बेला केही देशमा त्यस्तै घटना घटेका छन्, तर आफू अलिकति टाढा बसेकी छु भने 3 दिन पछाडि आउँदा यति धेरै गाली, यति धेरै मेसेजेसहरू, तिमी यति ठाउँमा भएर नबोलिदिने, तिमी झन् नेताकी छोरी, झन् यो नेताकी छोरीको ट्याग त नहट्ने कहिले पनि, यस्ता कुराहरू आइराख्दाखेरि चाहिँ म आफू फेरि धेरै नै सोसियल कजमा एक्टिभ पनि छु र मलाई नै झन् किन यति धेरै प्रेसर आएको होला जस्तो लाग्छ। तर त्यसलाई चाहिँ मैले सबैको माया र मेरो ममाथिको एक्सपेक्टेसन अथवा नारी तिमी जस्तो मेरो छोरी हुन् भन्दा चाहिँ त्यो एकदमै खुसी लाग्छ, तर साथसाथै घचघच्याइ पनि रहन्छ जीवनमा कहिले पनि नराम्रो कामहरू चाहिँ गर्नु नपरोस् अथवा झुकिएर पनि केही गल्ती नभइहालोस्। कतिजनाले you're my inspiration भन्नुहुन्छ, उहाँहरूको मन टुट्ने कुरा चाहिँ नगरिदिए हुन्थ्यो, आफूले झुकिएर पनि कहिलेकाहीँ गल्ती हुन्छ।
भन्ने लाग्छ।
सो अलि धेरै कसियस चाहिँ बनाउँछ।
अब नेताको छोरी भनिहाल्नुभयो होइन। अब नेताजीहरू पहिले यही सुन्दरी प्रतियोगिताको विरोध गर्नुहुन्थ्यो। नेताजीहरूको सोचमा त अहिले त छोरी मिस नेपाल भएपछि त ठुलै परिवर्तन आयो होला नि वामपन्थी त्यो सोचमा। के पाउनु भएको छ?
हजुर, चेन्ज हुनुभएको छ, तर उहाँहरू पहिल्यैदेखि नै अब एकदमै मलाई फ्रिडम दिएरै हुर्काउनु भएको थियो।
हो,
कहिले पनि मेरो डिसिसन्सहरू चाहिँ उहाँहरूले लिइदिनु हुँदैन थियो, मलाई कम्प्लिटली स्वतन्त्र छोडिदिनुहुन्थ्यो। यसमा पनि मेरो स्वतन्त्रताकै देखेर नै उहाँले रोक्नु भएन कहिले पनि।
किनकि कतिले चाहिँ अझ पनि मतलब हुन त हामी कति 25औँमा आइसक्यौँ होइन त, 25औँमा आइसक्दा पनि मिस नेपाल अझ पनि मानिसहरूले चाहिँ यसलाई कतिले होइन यो बौद्धिकताको होइन क्षेत्र होइन, होइन यो चाहिँ खालि अङ्ग रूप रङको प्रदर्शन मात्रै हो, यसमा बौद्धिकताको कुनै कुरै छैन भनेर अझ पनि आलोचना गर्छन् नि श्रृङ्खला।
हजुर हजुर। होइन, गर्नुहुन्छ, तर हरेक कुरालाई चाहिँ कसरी लिनुपर्छ भन्दा मैले यो कन्भर्सेसनबाट मैले के सिक्ने होइन, यसबाट मैले पोजिटिभ्स पनि लिन सक्छु, नेगेटिभ्स पनि लिन सक्छु। तर म सकारात्मकतातिरै ध्यान दिने व्यक्ति भएको कारणले र सबैजनालाई पनि म त्यही सुझाव दिन्छु, मिस नेपाल प्लेटफर्म चाहिँ बौद्धिकताको मात्र पनि होइन। म ढाँट्दिनँ, बौद्धिकता मात्र छ भन्यो भने त्यसको जस्टिफिकेसन आउँदैन,
बौद्धिकता एउटा एलिमेन्ट भयो, ओके, अरू
एउटा एलिमेन्ट चाहिँ पक्कै पनि हो। अरू कुरा चाहिँ आफूले त्यो प्लेटफर्मलाई अब कसरी हेर्नुहुन्छ, त्यो प्लेटफर्मलाई यहाँले म पपुलर हुन्छु, अब पपुल्यारिटीलाई म कसरी युज गर्छु भन्नुभयो भने त हन्ड्रेड्स अफ वेज छ नि, थाउजन्ड्स अफ वेज होइन। मैले चाहिँ त्यसलाई चाहिँ एउटा सोसल कजको लागि ओरिएन्ट हुनको लागि अथवा त्यो प्लेटफर्मको भोइसको त्यो लाउडनेस कति कति पावरफुल छ त्यो भोइस, त्यो देखेर म प्रवेश गरेकी हुँ मिस नेपालमा। मलाई कहिले पनि मिस नेपाल भएर चाहिँ म मोडलिङमै जान्छु भन्ने पनि होइन, त्यो पनि एउटा पाटो हो, डेफिनेटली हो, सजिलो पनि हुन्छ मिस नेपाल भइसकेपछि, तर फरक ढङ्गले हेरेर त्यसबाट पनि मेरो पर्सनालिटी अनुसार what can I get out of the platform भनेर म गएकी थिएँ।
अफकोर्स।
हजुर।
तर कुनै दिन लाग्छ कि मैले दुई अक्षर लेख्नु पर्दा पनि चारचोटि सोच्नुपर्छ होइन, दुईटा तस्बिर राख्नु पर्दा पनि, राख्नु भएको थियो नि एकचोटि होइन, अलिकति पऱ्यो नि चर्चा होइन, सातचोटि सोच्नुपर्छ, पहिले त पर्दैन थियो होइन।
हजुर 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 हजुर।
भनेपछि मैले के बोझ बोकी यो होइन, स्वतन्त्र भएर हिँड्न चाहने एउटा होइन सुन्दरी, यो के बोझ आइलाग्यो कि मैले पाइला पाइला चाहिँ फुक्दै फुक्दै हिँड्नुपर्छ भन्ने लाग्दैन कहिले काहीँ?
त्यो त्यो चाहिँ कस्तो हुन्छ भन्दा मैले ढाँटेर हिँडेको अथवा रियालिटीमा म एउटा मान्छे र म क्यामेराको अगाडि चाहिँ मैले अर्कै पोर्ट्रे गर्नु परेको भए मलाई एकदम गाह्रो हुन्थ्यो होला, सोच्नुपर्ने पनि 100 चोटि सोच्नु पर्थ्यो होला। तर म साँच्चैमा जस्तो छु म त्यही व्यक्तित्व नै सकेसम्म पोर्ट्रे गर्न खोज्छु। म ढाँट्दिनँ, म कुनै एउटा सो त्यो नभएको पर्सनालिटी पनि देखाउँदिनँ। त्यो भएको कारणले चाहिँ त्यति साह्रो बोझ फिल हुँदैन। सुरुमा चाहिँ मलाई मिस नेपाल भन्ने बित्तिकै ओहो मिस नेपालले चाहिँ पसलमा तरकारी किन्न जान मिल्छ होला, अथवा मिस नेपाल भएपछि चाहिँ लखर लखर साथीसँग हिँड्न मिल्छ होला त, मेरो पुरानो लाइफै मैले त्याग्नुपर्ने हो कि भनेर चाहिँ त्यो मलाई थाहै थिएन। मिस नेपाल हुनु मान्छेले चाहिँ कसरी चाहिँ जीवन बाँच्ने मलाई थाहा थिएन।
त्यो साना साना खुसीहरू त्याग्नु पर्ला भन्ने
हजुर, भन्ने त्यो थियो। तर इभेन्चुली अहिले चाहिँ म कुन पोइन्टमा पुगिसकेँ भन्दा मिस नेपाल एउटा टाइटल हो, तर मैले आफू जो हुँ त्यो त गुमाउनु पर्दैन नि। भर्खर हामी यता ग्रामथान गाउँपालिका गएका थियौँ अनि मलाई चाहिँ फेरि आर्किटेक्चर त्यो फिल्डमा फिर्ता गएपछि मलाई त्यसमै स्वतन्त्र भएर लाग्न मन थियो। मलाई कसैको मलाई बडीगार्ड पनि चाहिँदैन, मलाई केही ल्याभिस चाहिँदैन, म गाउँकै घरमा बस्न चाहन्छु भनेर होटेल छोडेर हामी गाउँको घरमा बस्न आयौँ। अनि त्यहाँ पनि हामी केही नभए जस्तो मास्क लगायो, छाता ओढ्यो, लखर लखर हिँड्थ्यौँ। हो कि होइन भनेर मान्छेले हेर्नुहुन्थ्यो, गाउँमा त कहाँबाट यसरी हिँड्लिर भनेर मान्छेले होइन होला भनेर पास बाई हुनुहुन्थ्यो।
पत्याउँदैन थिए।
गर्मी भयो भने रुखको मुनि घाँसमा थचक्क बस्थ्यौँ, बजारमा मान्छे हिँडिरहेको हेर्थ्यौँ। कुनै पनि बेला ए म त मिस नेपाल हुँ है भन्ने मलाई फिलै हुँदैन। म मिस नेपाल हुँ भन्ने कुराले चाहिँ मलाई केही कुराबाट पनि म रोक्न दिँदिनँ, मेरो स्वतन्त्रता प्र्याक्टिस गर्नलाई म त्यसलाई रुकावटको रूपमै लिँदिनँ।
अब अस्ति भर्खर मोरङको थारू बस्तीमा पनि पुग्नुभयो, त्यहाँको खाना चाख्नुभयो, पहिरन लाउनुभयो होइन, बालबालिकासित खेल्नुभयो, गाउनुभयो होइन त?
हजुर हजुर हजुर।
तर कतिले के भन्छन् भने नि, यो यस्ता चर्चित अनुहारका मानिसहरू आउँछन्, दुई चार दिन रमाउँछन्, फोटो खिच्छन्, जान्छन् होइन, तर त्यो समुदायको अथवा त्यो वर्गको होइन दीर्घकालीन योजनाको लागि होइन, उनीहरूको दीर्घकालीन सफलता उन्नतिको लागि चाहिँ त्यसपछि के पनि गर्दैनन्। हो, सत्य हो यो?
भन्ने सबै कुराको एउटा लिमिटेसन हुन्छ। आफू कुन पर्पसको लागि गएकी छु, जान्छौँ भन्ने कुराले फरक पार्छ। अब घुम्न मात्र जानुभएको छ भने त्यो रमाउँदैमा त्यसमा फेरि आलोचना गर्नुपर्ने म विषय देख्दिनँ।
ओके,
मैले त्यहाँ जाँदाखेरि उहाँहरूको घरमा खाना खान बोलाउनु भयो, प्लान पनि थिएन, अनि गयौँ खायौँ, अनि हाम्रो लुगा छ लगाउँछौ भनेर सोध्नुभयो, लगाउँछु किन नलाउने भनेर त्यो लाउँदा उहाँहरूले त्यसमा रिप्रेजेन्टेसनमै उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो।
लगा।
र अर्को कुरा उहाँहरूको समुदायको रिप्रेजेन्टेसनमा। र अर्को कुरा चाहिँ म त्यहाँ ग्रामथान गाउँपालिकामा एउटा साइट छ, त्यहाँ चाहिँ एउटा मानव सेवा आश्रमको मेन ब्रान्च र एल्डरली होम र एउटा पार्क बनाउने योजना छ। तर त्यो समुदायसँग भिजिसकेपछि हामीलाई कस्तो महसुस भयो भन्दा यो ठाउँमा हामीले सोचेको जस्तो पार्क बनाउनु हुँदैन, यही समुदाय झल्काउने, यो समुदायको व्यक्तिहरू कसरी जीवनयापन गर्नुहुन्छ, त्यहाँ के खानुहुन्छ, के लाउनुहुन्छ, एउटा लिभिङ म्युजियम जस्तो बनाउन भनेर प्रस्तावना राख्यौँ। उहाँहरूको सबै देखेर आएपछि सहर्ष स्वीकार्नुभयो प्रदेश मन्त्रालयले। र हामीले मानव सेवा आश्रम र वृद्ध आश्रमको निर्माण गर्दाखेरि पनि जस्तो पनि भवन बनाउन सक्थ्यौँ, तर त्यो थारू समुदायको रिप्रेजेन्टेसन हामीलाई जरुरी छ, उहाँहरूको एउटा पहिचान हामीले जोगाउनुपर्छ भनेर त्यो पहिचानलाई चाहिँ म मेरो वास्तुकलासँग जोडेर उहाँलाई त्यसरी पनि रिप्रेजेन्ट गर्दैछु। सो कुन हिसाबले आफूलाई लैजाने भन्ने पनि कुरा हो। म त्यसरी चाहिँ त्यो समुदायलाई प्रवर्धन गर्न I definitely help.
तपाईँको अब साहित्य होइन लेखनप्रति पनि अलिकति झुकाव छ होइन त?
हजुर,
अब केही कहिले पाइन्छ पढ्न, सुन्न, देख्न, अथवा के गर्दै हुनुहुन्छ यो?
मलाई आफ्नो लेखाइहरू चाहिँ पब्लिस गर्न त्यति आँटै नआउने। मैले जिन्दगीमा एकदमै आँट गरेर मेरो पोएट्री मैले प्रेजेन्ट गरेको भने मिस नेपालको ट्यालेन्ट राउन्डमा हो। यो चाहिँ कलर्स शीर्षकको थियो। एउटा महिलाले हिंसा रिलेटेड र no is no means no भन्ने त्यो एउटा भावनाको कविता थियो। त्यो बेला चाहिँ मलाई एम्पावर्ड फिल भयो। म नर्मली बोल्न नसक्ने कुरा चाहिँ म कविताको थ्रुबाट चाहिँ बोल्न सक्दो रहेछु भन्ने चाहिँ भयो। तर अझै पनि त्यो फुल कन्फिडेन्स चाहिँ आइसकेको चाहिँ छैन साहित्यमै।
तर रहर छ
रहर छ, एकदमै रहर छ।
हो।
अब फ्युचरमा 10-20 years down the road maybe होइन, तर अहिले चाहिँ अझै सिक्दैछु, सिक्न धेरै बाँकी छ जस्तो लाग्छ।
र एउटा यो वृक्ष भन्ने छ नि होइन संस्था होइन, त्यसबाट पनि काम गर्नुहुन्छ।
हजुर हजुर हजुर
हुन त यहाँ धेरै सङ्घ संस्थामा होइन श्रृङ्खला इन्भल्भ हुनुहुन्छ, संलग्न हुनुहुन्छ होइन, तर खास गरी चाहिँ यो चाहिँ अलिकति वातावरणसँग रिलेटेड भएकोले यसबाट के गर्दै हुनुहुन्छ तपाईँहरूले संक्षेपमा बताइदिनुहोस् त।
हजुर। वृक्ष फाउन्डेसन चाहिँ हाम्रो नन प्रफिट एउटा फाउन्डेसन हो। हामीले लगभग 2 वर्ष हुन लाग्यो यो स्थापना गरेको। हाम्रो उद्देश्य चाहिँ के हो भन्दा अहिले जुन सहरी विकास हुँदैछ त्यो विकासको क्रममा चाहिँ हामीले भवनहरूलाई एकदमै प्राथमिकता दियौँ, तर खाली जमिन, पार्क, हरियो ग्रिन स्पेसेस, ग्रिनरी, बोट बिरुवा, वातावरण, किरा फट्याङ्ग्रा, चिप्ले किरा, यिनीहरूको बारेमा त हामीले सोचेका छैनौँ।
ग्रिनरी चाहिँ भयो।
कमिलाको घर भत्काउने बारेमा त कसैको दिमागमा आउँदैन, अथवा अब भ्यागुताहरू कहाँ बस्छन् पनि हामीले सोच्दैनौँ। तर यो अर्थ चाहिँ हाम्रो मात्र होइन नि त, यो सबैजनाको हो। र एउटा सहर सहर हुनको लागि, एउटा गाउँ गाउँ हुनको लागि चाहिँ घर होइन, त्यो घरहरूको बिचको ओपन स्पेसेसले चाहिँ त्यसमा लाइफ एड गर्छन् कि। त्यो हजुरको पनि बाल्यकालको सम्झना गर्नुभयो भने घरमा सुतेको भन्दा पनि बाहिर रुख चढेको, चकचक गरेको, साथीसँग दौडेको, खोलामा पौडेको याद गर्नुहुन्छ। हाम्रो बेला आउँदासम्म ती कुरा थिएनन्, रुखसम्म चढ्थ्यौँ, बाटोमा दौडिने खेल्नेसम्म ठाउँ थियो। अब त्यो पनि छैन।
त्यसैले त म त बारम्बार भन्ने गर्छु कि मेरो पुस्ताले बिगार्यो यो सबै चिज, कि तपाईँको पुस्तालाई हामीले त्यो दिन सकेनौँ होइन, सबै कङ्क्रिट दियौँ होइन, त्यसैले गल्ती होइन हाम्रो पुस्ताको हो, त्यो म स्वीकार्छु। तपाईँले त्यो अनुभवै गर्न पाउनु भएन जुन हामीले गऱ्यौँ, त्यो खुल्लापन, त्यो काठमाडौँको रमाइलो ओपन ठाउँमा त्यो त अब कहाँ छ कहाँ गयो।
हजुर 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 हजुर, हो
तैपनि त्यसलाई अब कसरी संरक्षण गर्न सकिन्छ अथवा कसरी विस्तार गर्न सकिन्छ भनेर तपाईँहरू लागिरहनु भएको छ।
हो, त्यसमै चाहिँ हो। हामी चाहिँ खाली जमिनहरू पहिचान गर्छौँ र नगरपालिकाहरूसँग समन्वय गरेर कम्युनिटीलाई एक्टिभ बनाएर उहाँहरूलाई अपनत्व फिल गराएर डिजाइन प्रोसेसमा पनि उहाँहरूलाई लिएर आएर सस्टेनेबिलिटी चाहिँ यसरी प्र्याक्टिस हुन्छ, एनर्जी मटेरियल भन्दा पनि। सो त्यसो गरेर हामीले चाहिँ वातावरण, समुदाय र पर्यावरण यो सबै योको संरक्षण र बायोडाइभर्सिटी, किरा फट्याङ्ग्रा, चरा चुरुङ्गी जति पनि छन् सबैजनाको लागि चाहिँ एउटा साझा घर हो यो भनेर हामीले खुला जमिनहरूलाई पार्कमा कन्भर्ट गरेर सुरु गर्दैछौँ, अवेरनेसबाट सुरु गर्दैछौँ। र अहिले चाहिँ एउटा पकेट पार्क चाहिँ हामीले ह्यान्डओभर गरिसक्यौँ र जावलाखेलमा 4वटा पार्क चाहिँ अहिले निर्माणाधीन छ अहिले नै पनि।
ए,
र हामी कम्प्लिटली भलन्टियरली काम गरेको 2 वर्ष भयो। एक्सपर्ट्सहरू पनि हामीलाई फ्रीमा सर्भिस दिनुहुन्छ, भलन्टियर्स, सयौँ भलन्टियर्स हुनुहुन्छ विभिन्न विधाका। एकदमै राम्ररी अगाडि मुभमेन्ट जसरी बढ्दैछौँ। अब चाहिँ हामी अझै एक्सपान्ड गर्न कोसिस गर्दैछौँ काठमाडौँ बाहिर पनि।
यस्तो सामाजिक कार्यहरूमा लाग्दाखेरि त्यो दिन फर्केर आएर होइन सुत्दाखेरि नि निन्द्रा त गजब आनन्द लाग्छ है,
ठिकै राम्रै निन्द्रा पर्छ हजुर।
है के चाहिँ सन्तोष भन्ने चिज नि के रहेछ जीवनमा होइन, यिनै साना साना चिजहरूबाट मानिसले होइन सन्तोष लिएर आनन्दले निदाउँछ नि, त्यतैतिर लाग्नु भएको छ, धेरैतिर होइन गर्नुहुन्छ।
हो। हजुर हजुर।
र एउटा बोध, एउटा बोझ के छ भनेदेखि होइन, अब हामीले झन्डै झन्डै 24-25 होइन मिस नेपाल देख्यौँ होइन, तीमध्ये अहिले सम्झ्यौँ भने 5जना सम्झिन गाह्रै हुन्छ धेरैलाई होइन। त्यो एउटा हुन सजिलो छ अथवा एक हिसाबले सजिलो होला, तर त्यसपछिका दिनहरू टिकिरहन अथवा त्यो नामलाई मेन्टेन गर्न त निकै नै गाह्रो छ नि श्रृङ्खला।
मेन्टेन गर्न भन्दा नि अझ त्योभन्दा माथि जान अझै गाह्रो रहेछ होइन। कसैलाई खुड्किलो चढ्न एक एक खुड्किलो चढ्दै जानुभयो भने माथि चढ्नलाई पनि धेरै खुड्किला बाँकी हुन्छन्, एभ्री डे अचिभ गरे जस्तो फिल हुन्छ। एकैचोटि माथि
अब कुन खुड्किला चढौँ जस्तो लागेको छ?
एकचोटि त खुड्किलै भेटाइनँ कि, मलाई त खुड्किला भेट्टाउनै गाह्रो भयो। नेपालमा त अब त्यो लेभलको एउटा रेकग्निसन पाइसकेपछि what next भन्ने क्वेसनै सबैभन्दा ठुलो प्रश्न थियो। धेरै सोचेँ, धेरै यो बारेमा विचार गरेँ, तर मेरो लागि चाहिँ आफ्नै फिल्डै प्यारो र आर्किटेक्चरलाई चाहिँ मैले पहिला एउटा सुन्दरतासँग मात्र जोड्थेँ होला, तर अहिले चाहिँ मैले त्यसमै पोलिटिक्स पनि देख्छु, इक्वालिटी, डेमोक्रेसी पनि देख्छु, त्यसमा इकोनोमिक्स पनि देख्छु, सोसल चेन्ज देख्छु। सो मलाई चाहिँ आफ्नै फिल्डबाट कसरी हुन्छ आफ्नो पनि सिकाइ पनि नरोकिने, आफू पनि सिक्दै जाने र सोसाइटीलाई पनि कन्ट्रिब्युट गर्ने वृक्ष जस्ता यस्ता इनिसिएटिभ्सहरूबाट चाहिँ म दुवैलाई सँगै लैजाने यस्ता कार्यहरूबाटै म अगाडि बढ्छु होला अब। र छिट्टै म पढ्न पनि जान्छु। अब योजनामा छ, कोरोना कोभिडले के गरी रोकिन्छ कि रोकिँदैन, होपफुली नरोकियोस्।
कोभिडले धेरै चिज रोक्यो होइन, तर धेरै चिज सिकायो पनि होला नि त।
हजुर हजुर, डेफिनेटली।
के सिक्नुभयो यो कोभिड कालको बिचमा मिस नेपाल, पूर्व मिस नेपालले?
म त आफ्नै फिल्डै मेरो लागि प्यारो रहेछ। मलाई
भन्छ अरू यो मोडलिङ, यो के अरे भन्न फिल्मतिर योभन्दा पनि आफ्नै आर्किटेक्चर प्यारो,
कतै एकदमै एकदमै नै। म के जे कुरामा म राम्रो छु म त्यो प्र्याक्टिस गरिरहेकी छैन, तर सबैतिर छु, सबै jack of all king of none जस्तो फिल भयो कि सबैतिर छु, तर मेरो विज्ञता केमा छ त भन्ने कुरामा चाहिँ queen of none.
queen of none.
So त्यो चाहिँ महसुस भयो। यही फिल्डलाई एक्सप्लोर गर्न चाहन्छु र यो फिल्डमा गर्न सक्ने यति प्लेटफर्म र अपर्च्युनिटिज छन् जुन एक्सप्लोरै भएका छैनन्, ती कुराहरूलाई चाहिँ म प्र्याक्टिस गर्न चाहन्छु।
तर धेरैले चाहिँ यहाँहरूलाई चाहिँ मैले भनिहालेँ नि एउटा होइन रोल मोडलको रूपमा हेरिरहेका हुन्छन् होइन, आहा यस्तो हुन पाए हुन्थ्यो, आहा यसो गर्न पाए हुन्थ्यो, यस्तै गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। र अहिले त जति पनि समाजमा जति पनि भइराखेका छन् होइन, महिला हिंसाका कुराहरू आउँछन्, बलात्कारका कुराहरू, घटनाहरू ठाउँ ठाउँबाट आउँछन् होइन। त्यसमा तपाईँ जस्ताको आवाजलाई त मानिसहरू सुन्न चाहन्छन् नि, त्यसलाई कसरी मतलब सुनाउनुहुन्छ?
हो, डेफिनेटली। त्यो चाहिँ म ब्यालेन्स मिलाएरै लैजान्छु। पब्लिक डोमेनबाट म हट्न सम्भवै छैन, म पनि सक्दिनँ होला सायद, होइन। सो म ब्यालेन्स मिलाएरै लैजान्छु। अब अहिले बलात्कारकै घटनाहरू दिनहुँ न्युजमा आइराख्दाखेरि पनि म त निशब्द भएँ कि कति दिन त म निशब्द भएँ। म केही पोस्ट गर्न दुई शब्द लेख्थेँ तर मलाई त्यो पोस्ट गर्नै मन नलाग्ने। त्यही बेला फेरि यो हाम्रो क्यापिटल पनिसमेन्ट, रेपिस्टलाई चाहिँ झुन्ड्याउनुपर्छ, मृत्युदण्डको कुराहरू आइराख्दा म त्यो कुरालाई नै म हल्का गरी म बोल्न पनि सक्दिनँ थिएँ, किनकि कन्सिक्वेन्सेसहरू धेरै हुन्छन्।
मृत्युदण्ड दिनुपर्छ।
यस्ता कुराहरू हल्का गरी हामीले बोल्दिन पनि मिल्दैन। धेरै रिसर्च गरेँ, हरेक दिन आज म यो पोस्ट गर्छु भन्छु, आँटै नआउने, यति जटिल छ यो विषय, म के पोस्ट गरौँ जस्तो हुने। योभन्दा अगाडि धेरैचोटि ह्यासट्याग्स पनि लेखियो, र्यालीमा पनि गइयो, आर्टिकल्स पनि लेखियो, सबै गऱ्यौँ, तर साँच्चै परिवर्तन चाहिँ कहाँबाट आउँछ भनेर खोजी गर्दै थिएँ। ठ्याक्कै यहाँले नि सोधिहाल्नुभयो। यस्ता कुराहरूमा मेरो आवाज म अगाडि सार्नेछु, तर राम्रो अध्ययन गरेर म हल्का ढङ्गले यस्ता कुराहरूलाई प्रस्तुत गर्न पनि चाहन्न र आफू कुनै एउटा रिसर्च गरेर समाजलाई साँच्चै नै राम्रो डोर्याउने बाटोमा लान सक्छु भन्ने लागेपछि म बुलन्द रूपमा अगाडि आउँछु पनि, आइ पनि रहेकी छु। तर आफूले नबुझिकन यस्ता कुराहरू यत्तिकै हल्का ढङ्गले राख्दा चाहिँ लङ्गर रनमा समाजलाई झन् घाटा हुने पनि डर हुन्छ।
कसले भन्छ मिस नेपाल अथवा पूर्व मिस नेपालमा बौद्धिकता हुँदैन भनेर?
हजुर,
कस्तो सटिक सोच व्यक्त गर्नुभयो, जुन चाहिँ साँच्चै नै सराहनीय छ कि चाहिँ लेख्न पाएँ अथवा बोल्न पाएँ भन्दैमा होइन, जेमा पनि होइन बोलिहाल्न लेखिहाल्न हुँदैन, एउटा सन्तुलन कायम गर्नुपर्छ भन्ने, which is a very nice thought. राम्रो लाग्यो।
thank you, धन्यवाद।
अब जाँदा जाँदै तपाईँलाई मिस नेपाल हुँदाखेरि रुनुभयो होला पक्कै पनि, थोरै
थोरै अँध्यारोमा थाहै नहुने गरी नरुने मिस नेपाल भनेर न्युज आएको थियो।
अर्को थियो, थोरै अँध्यारोमा रुनुभयो भनेपछि त्यसपछि त कहिले जिन्दगीमा रोएकै छैन होला।
हजुर, रुन्छु, रोइरहेको हुन्छु कहिलेकाहीँ।
कुन विषयले तपाईँलाई घोच्छ अथवा मनलाई छुन्छ?
कहिलेकाहीँ एउटा पर्सनल लाइफ आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यति बेथितिहरू देख्दा देख्दै पनि केही गर्न नसके जस्तो। यो प्लेटफर्ममा मेरो आवाज बलियो छ, म त कत्रो परिवर्तन ल्याउँछु, तर रियालिटीमा त्यो सजिलो छैन रहेछ।
म त निरीह रहेछु।
निरीह छु जस्तो कहिलेकाहीँ लाग्छ। अब रुने भनेर फेरि त्यो आँसु नै झार्नु पनि पर्दैन, त्यो भित्र मन पनि रुन्छ कहिलेकाहीँ, होइन? यस्ता कुराहरूले चाहिँ धेरै घोच्छ, तर प्रयास जारी राख्नुपर्छ, आफू बलियो हुनुपर्छ भन्ने थाहा छ। अथवा कहिलेकाहीँ चाहिँ यो नेगेटिभिटी एकदमै धेरै पनि बढ्छ सोसियल मिडियामा। मलाई यो पहिलो लकडाउनको सिलसिलामा धेरै गाह्रो परेको थियो त्यति बेला। त्यो बेला चाहिँ म सायद जिन्दगीकै धेरै रोएको म त्यो बेलामा थियो होला, एकदमै धेरै नेगेटिभिटी, सबैजना घर बस्दा बस्दै मेबी त्यो नेगेटिभिटी निकाल्ने ठाउँ पनि सामाजिक सञ्जाल पनि भइदियो कि, र टार्गेटेड पनि चिनेकै व्यक्तिहरू नै टार्गेटेड हुनुभयो कि, म पनि त्यसमा परेँ कि जस्तो लाग्ने। अहिले सोच्दा चाहिँ त्यसले मलाई अझै बलियो बनायो जस्तो लाग्छ। रुनु पनि राम्रो हो, आफ्नो इमोसन्स निकाल्नुपर्छ, अझै बलियो पनि भइन्छ त्यसपछि।
रुनु पनि राम्रै हो कहिलेकाहीँ, होइन?
हजुर हजुर,
र त्यसले हल्का पनि गर्छ नि मनलाई, होइन?
धेरै धेरै हल्का गर्छ।
जब बोझ हुन्छ, होइन? नत्र भनेदेखि ईश्वरले किन बनाएको यो आँसु भन्ने चिज हुँदै हुँदैन थियो नि, होइन?
हजुर
हस् श्रृङ्खलाजी, तपाईँले नै सधैँ भन्ने गर्नुहुन्छ नि, and miles to go before I sleep, and miles to go before I sleep, होइन?
हजुर,
धेरै छ तपाईँले चढ्नुपर्ने खुड्किलाहरू, र अहिलेसम्म हेर्दाखेरि लाग्छ तपाईँले हरेक खुड्किलालाई, होइन, तौली तौलिकन चढिरहनु भएको छ र एउटा उचाइ हासिल गर्दै जानुभएको छ, होइन? यसलाई निरन्तरता दिइरहनुहोस्। हाम्रो शुभकामना सबैको तर्फबाट।
म झनै प्रसन्न छु र झनै I'm very grateful. मलाई यति राम्रो कार्यक्रममा हजुरसँग बस्न पाएँ, एकदम आनन्द लाग्यो। धेरै धन्यवाद मेरो आवाजलाई पनि यहाँ ठाउँ दिनुभएकोमा।
हस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्कार।